आज एसएचडब्लुको 16वटा सेक्टरमध्ये आज एउटा अर्को सेक्टरको बारेमा कुरा गर्नेछु यस भिडियोमा। सबैलाई थाहा होला, जापानमा 16वटा सेक्टर छ एसएचडब्लुको लागि, जो विदेशी कामदारहरू यो देशमा आएर काम गर्नु मिल्ने। त्यो मध्ये योभन्दा मैले धेरै भिडियोहरू एसएचडब्लु ड्राइभरको बारेमा कति धेरै बनाइसकेको छु, धेरै कुराहरू भनिसकेको छु त्यसमा। सो आज ड्राइभर थोरै अलिकति अप्ठ्यारो पनि छ नि त, प्रोसेसहरू थोरै अलिकति अरू सेक्टरभन्दा अलिकति फरक प्रोसेस पनि छ, त्यसको लागि यहाँ आएर पनि काम गर्नु मिल्दैन आउनु बित्तिकै। सो आज यो सिरिजमा, यो भिडियोमा चाहिँ अर्को सेक्टरको बारेमा कुरा गर्छु, इम्पोर्टेन्ट सेक्टर जहाँ पैसा पनि टन्नै कमाउन सकिन्छ र आएर लङ टर्म स्टेबलमा जापानमा एकदम हाई डिमान्ड पनि छ त्यो सेक्टरको बारेमा। अनि पैसा पनि राम्रो छ। ड्राइभर जस्तो त्यस्तो धेरै भाषाको लागि त्यति धेरै मरित पनि गर्नु पर्दैन, भाषा भएको त राम्रो। सो आज त्यो सेक्टरको बारेमा कुरा गर्नेछु। सो त्यो सेक्टर हो कन्स्ट्रक्सन सेक्टर, यानि कि निर्माण क्षेत्र होइन। जापानमा अहिले कन्स्ट्रक्सनको कति धेरै काम चल्छ नि त जापानमा, थाहा छ नि। जापान भूकम्पको लागि एकदम धेरै भूकम्प जाने देश हो। यहाँ धेरै कुराहरू भूकम्पले विनाश गर्छ, सुनामी आउँछ, फेरि रिकन्स्ट्रक्सन हुन्छ, नयाँ कुराहरू बन्छ, विकास भइसकेको, धेरै पुरानो विकास भइसकेको देश हो। त्यही पहिला पहिला भइसकेको चिजहरूलाई फेरि भत्काउने बनाउने चलिरहेछ। हामीले देखिरहेको कुरा जापानमा बसेर रोडहरू बन्ने कुराहरू चलिरहन्छ। छैन, जापानमा कन्स्ट्रक्सनको एकदम धेरै डिमान्ड छ कन्स्ट्रक्सनको लागि, साधारण कामदारको लागि होइन। यसमा के हो त, रोड बनाउने, ब्रिज पुल बनाउने होइन, अनि ठुल्ठुलो भवनहरू, टनेल, मेट्रो सबै बनाउने मेन पावरको भारी मात्रामा कमी छ त्यसमा। त्यसैले जापानले चाहिँ अब विदेशी कामदारलाई चाहिँ अफिसियल्ली एसडब्लुको माध्यमबाट बोलाउनुको लागि भनेर यो ल्याएको हो होइन। यसमा चाहिँ अब सुरु कुरो गरौँ, यो क्षेत्र सुन्नुभयो होला, रिसेन्टली एसडब्लुको रेस्टुरेन्टको उयो चाहिँ डिमान्ड चाहिँ बन्द भयो तत्कालको लागि, किनभने मान्छे धेरै भयो, त्यो सेक्टरमा धेरै आयो मान्छे, अरू सेक्टरमा जाओस् भन्नको लागि त्यो सेक्टर टेम्पोरेरी अहिले बन्द भएको छ, अप्लाई गर्नु मिल्दैन। तर यसको मतलब टोटल बन्द त भएको छैन होला, तर टेम्पोरेरी त्यहाँ जान मिल्दैन। त्यस्तै राम्रो सेक्टर हो एसडब्लुको कन्स्ट्रक्सन पनि। अब यसमा होइन, जापान सरकारको 2024देखि 2029सम्म 5 वर्षको योजना अनुसार टोटल 80,000 कामदार चाहिँ एसएचडब्लु मार्फत कन्स्ट्रक्सनमा छिराउने भन्ने योजना थियो होइन, 5 वर्षको लागि। तर अलरेडी यहाँ धेरै मान्छे आइसक्यो क्या एसएचडब्लु। हामी नेपालबाट चाहिँ एकदम कम्ती आएको जस्तो लाग्छ मलाई, तर यो देशमा म्यानमार, इन्डोनेसिया र भियतनाम एकदम धेरै, यो देशको मान्छेहरू कम्बोडिया र इन्डोनेसियाको मान्छे एकदम धेरै आइरहेछ एसएचडब्लुमा। त्यो देशबाट प्रोपर युज अब सदुपयोग गरिरहेछ क्या। हाम्रो नेपालको चाहिँ अलिकति प्रोसेस अलिकति लामो भएकोले हतपत जापानिज कम्पनीहरू नेपालबाट कम मान्छे हायर गर्नै चाहँदैन, त्यो पनि एउटा रिजन हो। तर आउँदैन, नआउने भन्ने छैन, आइरहेछ के मात्रामा होइन। 2025को यानि कि लास्ट डिसेम्बरसम्ममा टोटल 51,000 मान्छे जापान आइसकेको छ, यानि कि अझै 29,000को भ्याकेन्सी छ। तर आज भिडियो बनाउँदै गर्दा अलमोस्ट यो वर्षको आधी गइसकेको छ भने मतलब केही अझै थोरै डिमान्ड यसमा चाहिँ अप्लाई गर्नु मिल्छ। यो त यो मलाई लाग्छ यो चाहिँ अझै पनि भ्याकेन्सी बढाउँछ जस्तो लाग्छ मलाई कन्स्ट्रक्सनमा, किनभने कन्स्ट्रक्सनमा मान्छे नभएर कामहरू एकदम डिले भइरहेको सुनिन्छ नि त होइन। त्यही भएर यसमा छ डिमान्ड, त्यो टेन्सन डराउनु परेन होइन। यो प्रोग्राम चाहिँ 29सम्मको त यो 80,000 हाल्ने, सो त्यही भएर तत्काल बन्द हुन्छ जस्तो लाग्दैन होइन। अनि अब कन्स्ट्रक्सन सेक्टर अझ पनि खुल्ला छ, डिमान्ड आइछ, नेपाली एप्लिकेन्ट्सहरूलाई धेरै मौका छ यसमा। यो तपाईँलाई भयो यसको बारे जानकारी कि अझै जस्तै एसडब्लुको रेस्टुरेन्ट जस्तो बन्द त हुने होइन, त्यो चाहिँ खासै डराउनु पर्दैन अहिले। यो भनेको सधैँ रेगुलर चल्ने काम हो क्या, रेस्टुरेन्ट जस्तो बन्द हुने पनि होइन नि त। यो भनेको रेस्टुरेन्ट खुल्छ, मान्छे नआएपछि बन्द हुन्छ, अर्को रेस्टुरेन्ट खुल्छ। कन्स्ट्रक्सन त सधैँ सधैँ चलिरहने काम भएकोले त्यस्तो डराउनु पर्छ जस्तो लाग्दैन। अब अर्को कुरा गरौँ, जापानले कन्स्ट्रक्सन सेक्टरमा किन धेरै माग गर्छ त मान्छेहरू, विदेशीहरू होइन। जापानको पपुलेसन एकदम ओल्डर, बुढाबुढीको सङ्ख्या बढिरहेको त हामीले विभिन्न न्युजहरूमा सुन्छौँ। सबैभन्दा धेरै उमेर बाँच्ने मान्छे जापानिजहरू धेरै बाँच्छन्, अर्थात् जन्मिने रेट कम्ती छ भने मतलब बुढो मान्छे धेरै, जन्मिने कम्ती भएपछि योग्य काम गर्ने मेन पावर कम्ती छ होइन। अनि भएको मेन पावर पनि थोरै मेन पावर भएपछि किन जाने त्यो सेक्टरमा, राम्रै काम गर्नुपर्छ, अफिसियल अफिस काम टेबल वर्क गर्नुपर्छ। यसले गर्दा त्यो सेक्टरमा चाहिँ ग्याप छ क्या मान्छेको होइन, मेन पावर ग्याप छ। अनि अब 2025देखि 2035 10 वर्षमा चाहिँ एकदम धेरै मिलियन अफ वर्कर चाहिँ सर्टेज हुने एउटा प्रेडिक्सन छ नि त जापानमा यो कन्स्ट्रक्सन सेक्टरमा। यसले गर्दा जस्तै मेट्रो, हाइवे, अर्थक्वेक रेसिडेन्ट बिल्डिङहरू जापानमा बन्छ होइन। अनि टुरिज्मको लागि इन्फ्रास्ट्रक्चर जे पनि बनाउनु त चाहियो नि त, मान्छे लेबर चाहियो नि हो, त्यही सर्टेज हो नहोस् भनेर पुरा गर्नको लागि चाहिँ यसमा यो विदेशी कामदारहरू हायर गरेको छ। अब भन्नुपर्दाखेरि चाहिँ यो सेक्टर चाहिँ सबैभन्दा स्टेबल लाग्छ मलाई चाहिँ होइन, स्टेबल लङ टर्म पनि छ, हाई डिमान्ड।
यहाँ आएर मतलब कम्पनी काम गरेको मन परेन मलाई, सो अर्को कम्पनी खोज्नुको लागि समस्या हुँदैन क्या। त्यति धेरै छ नि, यसो गाउँतिर जानुपर्छ, घरै पछि कन्स्ट्रक्सन कम्पनीहरू हुन्छ क्या होइन। सो त्यही भएर त्यस्तो यहाँ आएर कामको अभाव पनि हुँदैन होइन। अनि अब यस कन्स्ट्रक्सनमा त कन्स्ट्रक्सन पनि धेरै छ नि त, सबै कम्पनीले फल्ना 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 कन्सेचु, तानाका कन्सेचु, नाकामुरा केन्सेचु भनेको कन्स्ट्रक्सन लेख्छ। तर कन्स्ट्रक्सन कम्पनीले पनि त्यहाँभित्र गर्ने कामहरू धेरै हुन्छ। कुनैले पानीको काम गर्छ, कुनैले पाइपको काम गर्छ, अन्डरग्राउन्ड पाइपको, कसैले बत्तीको काम गर्छ, माथि पोलर ठडाउने, मतलब आफ्नो स्पेसल क्षेत्र हुन्छ। यसमा कुन कुन पर्छ त भन्नुपर्दा स्काफोल्डिङ थाहा छ नि, बिल्डिङको बनाउँदै जाँदाखेरि छेउछेउमा त वरिपरि बनाउने त्यो नेपालमा बाँसको बनाउँछ नि त्यो सिँढीहरू जस्तो स्काफोल्डिङ होइन त्यो। अनि रिइन्फोर्समेन्ट भन्छ जस्तै यो फलामको कामहरू। अब जापानमा नर्मली कुनै कामको लागि एउटा फ्याक्ट्रीभित्रै तार मतलब फलामको सेप बनाएर लाने प्रचलन हुन्छ क्या। नेपालमा जस्तो सबै फिल्डमा लगेर गर्ने हुँदैन, त्यो भएर आइरन काम, फलामको डन्डीहरूको कामहरू हुन्छ होइन। अनि कङ्क्रिटको काम त झन् भइहाल्यो होइन, के भन्छ मिक्सरहरू। अनि अर्को सडक मर्मतहरू, अनि पेन्टिङ पनि पर्छ, प्लम्बिङ पनि यसमै पर्छ। अब हेभी मेसिन हेल्परहरू जस्तै जेसिबी चलाउने भयो, त्यो सबै कन्स्ट्रक्सनभित्रै पर्छ क्या। त्यो जेसिबी अनि त्यो के भन्छ रोड रोलरहरू सबै त्यो चलाउने पनि त्यसै पर्छ कि त्यसको अपरेटरहरू पनि होइन। अनि यो त घर भत्काउने खाइताइ भन्छ, त्यो घर भत्काउने कन्स्ट्रक्सनै पर्छ। इन्टेरियर फिनिसिङहरू सब यति धेरै छ। स्किल अनुसार काम फरक फरक हुन्छ सबैमा, तर सबैमा एउटा कुरा राम्रो भने सबैमा सेफ्टी चाहिँ ट्रेनिङ अनिवार्य हुन्छ र तपाईँलाई सेफ्टी ट्रेनिङ पनि दिने भएकोले यो जुन भए पनि कन्स्ट्रक्सनमा आउँदाखेरि नराम्रो हुन्छ जस्तो लाग्दैन मलाई होइन। अनि कन्स्ट्रक्सनमा आउनुको लागि बेसिक रिक्वायरमेन्ट्स चाहिँ के के छ त भनेर कुरा गरौँ। जेएफटी A2 होइन अथवा N4 pass, यो त सबैमा जस्तै हो। अर्को भने स्किल टेस्टको कन्स्ट्रक्सन सम्बन्धी स्किल टेस्ट तोक्ते गिनो पास गर्नु पर्यो। अनि आफूलाई अलिक मेडिकल त फिट चाहिहाल्यो सबैमा होइन। अनि एज लिमिट छैन, तर सबैभन्दा धेरै मान्छेले सकेसम्म यङ एजको मान्छेलाई प्रिफर गर्छ, किनकि यङ एजको मान्छेलाई धेरै लिन सक्छ नि त होइन। अनि एक्सपिरियन्स भए राम्रो, नभए स्किल टेस्ट भए चाहिँ त्यस्तो ड्राइभिङमा जस्तो गाह्रो चाहिँ हुँदैन यो सेक्टर भनेको, किनभने आउनु बित्तिकै कसै कसैको अन्डरमा बसेर काम गर्ने भएकोले तपाईँलाई कसैले भनेको र थोरै भनेको र बुझ्ने भाषा भए भयो, फलानाले योले भन्छ यो गर भन्छ होइन, यो मेसिन यताले भन्छ यो यता घुमा, यस्तै यस्तै साधारण डाइरेक्सनहरू चाहिँ बुझ्ने भाषा भयो भने तपाईँलाई सजिलो हुनसक्छ है। अनि अब सेलरी, ओभर टाइम, फेसिलिटिज के के हुन्छ त त्यो पनि कुरा गरौँ। अब एभरेजमा एसएसडब्लु लागि खास किन एसएसडब्लु मान्छे हायर गर्ने भनेको विदेशी हायर गर्नुको मेन कारण भनेको चाहिँ सकेसम्म कम्ती सेलरीमा काम गर्नु लाउनु पाइन्छ यिनीहरूलाई भन्ने हो यिनीहरूको टार्गेट होइन। त्यो सेलरीमा जापानिजहरूले काम गर्दैन। त्यसको धन जापानिजहरूले यो जुन एसएसडब्लुको लागि सेलरी एकदम मिनिमम सेलरी हो 19 या कति, 19मा समथिङ कति हजार हो कि 20मा कति छ भन्छ एसएसडब्लुको लागि होइन। मिनिमम सेलरी त्यही हो एक पाउने भनेको। कसै कसैले अब अलिक बढी पनि दिन सक्छ एक्सपिरियन्सको आधारमा होइन, तर आउँदाखेरि नर्मल 20 मान सेलरी नै हो पाउने। अब त्यसमा भनेको तपाईँलाई ओभर टाइम गर्नु ओभर टाइम पाउँछ। अनि यो कन्स्ट्रक्सन काम भने कति रोड बनाउने कामहरू, कति कामहरू राति गरेर हुन्छ क्या, बाटोमा डिस्टर्ब नहोस् भनेर होइन। त्यसले गर्दाखेरि रातिको त तपाईँलाई अब एक्स्ट्रा आइहाल्छ फेरि होइन, ओभर टाइममा 25% अप भएर आउँछ, रातिको त अझै बढी नै 35% एक्स्ट्रा आउँछ भन्ने लाग्छ। अनि तपाईँलाई साखाइ होकेन सबै हुन्छ, तपाईँ साखाइ होकेन दिनु परिहाल्यो, पेन्सन पनि तपाईँको सेलरीबाट काट्छ, कम्पनीले आदि हाल्छ, नेपालको के भन्छ सञ्चय कोष जस्तै हो। अनि हेल्थ इन्सुरेन्स भनेको अनि साखाइ होकेनभित्र त्यो के भन्छ नि केङ्को होकेनहरू सबै त अफिसबाट काट्ने भयो। अनि सँगसँगै तपाईँलाई अकोमोडेसन चाहिँ कम्पनीले दिएको हुन्छ, तर तपाईँलाई अकोमोडेसनमा पानी बत्ती ग्यास सबै चाहिँ एकमुष्ट उनीहरूले कम्पनीले 2 या 2 मान अथवा 25,000सम्म काट्छ क्या एकमुष्ट। त्योभित्र तपाईँले कोठा पनि पाउनुभयो, पानी बत्ती ग्यास सबै फ्री चलाउनु युज गर्नु पाउनुहुन्छ। त्यही भएर एक अकोमोडेसन खास त्यस्तै धेरै खर्च हुँदैन। अनि खानेमा पनि एकजना मात्रै बसेर खाने हो भने त साथीसँग मिलेर 4-5 जनाले मजाले खानु पुग्छ है। मेरो एक्सपिरियन्समा चाहिँ जापानमा खानेमा भन्दा बढी खर्च चाहिँ अरू एक्स्ट्रा चिजमा जाने हो जापानमा। तर एसडब्लु आइसकेपछि त्यसरी पार्टिकुलर आफ्नो कोठा लिनु नपर्ने भएकोले सबै 25,000मा सबै कम्पनी कोठाको खर्च त गयो नि त, त्यही भएर सेभिङ राम्रो हुन्छ थोरै इन्कम भए पनि होइन। अनि ट्रान्सपोर्टेसन कम्पनीले दिइहाल्छ होइन। अनि अर्को चाहिँ अब एक वर्ष 6 महिना कटेपछि तपाईँलाई के भन्छ भने यो के हो पेड लिभ भन्छ नि, छुट्टी पनि पाउँछ सर, बिदा 10 दिन वर्षमा, बिस्तारै बढ्दै जान्छ तपाईँको त्यो वर्ष एक्सपिरियन्स बढ्दै जाँदाखेरि वर्षपछि एक दिन दुई दिन बढाउँदै जान्छ। पहिलो वर्ष 10 वर्ष 10 दिन पायो भने दोस्रो वर्ष 11 दिन त्यस्तै बढ्दै जाने हुन्छ होइन। अनि बोनस त कम्पनीले दिन्छ हेरेर, तर यति बोनस दिन्छ भन्ने हुँदैन। नर्मली वर्षमा 10-15 मान 20 मान बोनस आएन भने 2 लाख रुपियाँ हो, धेरै हो नि होइन र। अनि ओभर टाइम धेरै हुन्छ नि त यो सेक्टरमा, त्यही भएर इन्कम 1-1.5 लाख रुपियाँ त बचाउँछ मजाले, 1.5 लाख रुपियाँ त बचाउनलाई गाह्रो छैन। बाँकी चिज त अब कसरी बचाउने भन्ने कुरा हो। अब बाहिर गएर धेरै खाने, खर्च गर्ने ठाउँ धेरै छ जापानमा। सो खर्च त जति नै गर्न सकिन्छ, कमाउने पो लिमिट हुन्छ त, खर्च गर्ने त धेरै हुन्छ। त्यही भएर बचाउने सबैको फरक फरक हुन्छ। तर साधारण लाइफस्टाइल चलाउने हो भनेदेखि 1.5 लाख रुपियाँ बचाउनलाई गाह्रो छैन कन्स्ट्रक्सन सेक्टरमा एसएसडब्लुमा आएर, होइन। अब त्यसपछि अब कुरा गरौँ, त्यो मैले भनिहालेँ नि होइन, बचतको कुरा हो यो। अब यो सेक्टर चाहिँ जस्तै एसएसडब्लुको कन्स्ट्रक्सन त कन्स्ट्रक्सन भन्नु बित्तिकै अलिकति थोरै फिजिकल वर्क पनि हुनसक्छ, अलिकति शरीर पनि अलिक दह्रो पनि चाहिन्छ होइन, बल चाहिन्छ नि त। यसले गर्दाखेरि कस्तो मान्छेको लागि चाहिँ हुन्छ अथवा कस्तो मेन्टालिटी हुनुपर्छ त जस्तो लाग्छ भने फिजिकल फिट होइन, बाहिर पनि काम गर्न सक्ने, कहिले बाहिर घाममा पनि त काम गर्नुपर्छ नि त होइन। अब 12 महिना कहिले घाममा कहिले पानीमा रेनकोट लाएर पनि काम गर्नुपर्छ, जाडोमा हिउँ पर्छ कहिले काहीँ होइन, हिउँ पर्दा पनि रेनकोट लाएर लग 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 घामिरहन्छ, कामै गर्नुपर्छ होइन। अनि जस्तै कहिलेकाहीँ अब स्काफोल्डिङहरू गर्ने मान्छेहरू कहाँ कहाँ हाइटमा जानुपर्छ, हाइटमा जाँदाखेरि डर नहोस् होइन, हाइट फियर हुने मान्छेहरूलाई पनि अलिकति समस्या हुनसक्छ। त्यही भएर अर्को टिमवर्क, धेरैमा समूहमा काम गर्ने हो, एक्लै एक्लै काम गर्नु प्रायः हुँदैन क्या यो भनेको। त्यही भएर टिमवर्क पनि काम गर्नु पर्छ भन्ने मेन्टालिटी पनि बनाउनु पऱ्यो होइन। अनि एकदम अनुशासन भनेको चाहिँ आत्तिएर गर्नु भएन। कन्स्ट्रक्सन कामहरू मेसिनहरू हुन्छ, त्यही भएर आत्तिँदा कहिले काहीँ बिग्रिन्छ, ज्यान पनि जान सक्छ। त्यही भएर सेफ्टीलाई चाहिँ अलिकति फलो गर्नु पर्यो, सेफ्टी रुल्सहरू फलो गर्नु सक्ने डिसिप्लिन चाहिँ चाहियो मेन। अब हार्डवर्क त जुनसुकै फिल्डमा पनि चाहियो होइन। त्यही भएर लङ टर्म जापान प्लान भएको अथवा 10 वर्ष जति बसेर मजाले पैसा कमाएर फर्कन्छु भन्ने हो भने चाहिँ स्टुडेन्टमा र डिपेन्डमा आउनु भए चाहिँ एसएसडब्लुको यो जुनसुकै भए पनि राम्रो, त्यो मध्येको एउटा यो हो कन्स्ट्रक्सन। सो बाँकी त अब तपाईँलाई 16वटा सेक्टर कुन कुन छ भन्ने कुरो मैले खासै भन्नु परेन। अब बाँकी यसरी नै भिडियो बनाउँदै जान्छु होइन। अब आजको कुरा यति नै हो। कन्स्ट्रक्सनमा के के छ भन्ने कुरा भइहाल्यो, धेरै कुरा तपाईँलाई थाहा पनि होला। सो यही हो कन्स्ट्रक्सनमा कतिले सोधिरहनुहुन्छ कन्स्ट्रक्सनमा आउँदा कस्तो हुन्छ। कन्स्ट्रक्सनमा नराम्रो छैन, तपाईँलाई जब हन्ट गर्नु पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई अरू जस्तै यो ड्राइभिङहरू भन्दा। ड्राइभिङमा अलिकति फर्मालिटी धेरै हुन्छ। यो चाहिँ नर्मल तपाईँसँग स्किल टेस्ट त तपाईँ इलिजिबल हुनुहुन्छ भने कम्पनीले हायर गरेपछि आएर काम गर्नु पाइहाल्यो क्या। सो इजी पनि छ, पैसा पनि अब 1.5 लाख रुपियाँसम्म बचाउनुको लागि चाहिँ गाह्रो हुँदैन। बाँकी त अप टु you कति बचाउने भनेको। So thank you for watching.